Good morning everyone, welcome back to the channel. आज मार्च 31, 2024, हामी ग्याब्लामा छौँ। ग्याब्लादेखि आज हामी घुन्सातर्फ लाग्दैछौँ। बिहानको 7 बजेको छ। अब हामी ब्रेकफास्ट गरिवरी यहाँदेखि 8 बजे हिँड्ने सेड्युल छ। र ग्याब्लादेखि घुन्साको डिस्टेन्स भनेको 5 देखि 6 घन्टाको डिस्टेन्स छ। फलेमा हामी लन्च गर्नेछौँ र फलेमा रहेको फले गुम्बा एकदम महत्त्वपूर्ण गुम्बा छ, त्यो गुम्बा पनि तपाईँहरू समक्ष देखाउनेछौँ। र आज हामी बिस्तारै नै जान्छौँ। मौसम यस्तो छ, पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ घुन्सा त्यतैबाट जाने हो। र आजको यस्तो दृश्य, बिहानको हिजोको दृश्य तपाईँले देखिहाल्नुभयो होला। ग्याब्लाको रेस्ट डेमा हामी यहाँ माथि गएको थियो र यहाँ देखिराख्नु भएको छ सिक्किम नामजोङ होटल 2730 मिटरको उचाइमा रहेको छ यो ग्याब्ला। र आज हामी 3434 मिटरको उचाइमा पुग्नेछौँ। हामी अहिले 8 बजेर 15 मिनटमा ग्याब्लादेखि घुन्सातर्फ लागिरहेछौँ। अब कति टाइममा हामी घुन्सा पुग्छौँ तपाईँहरूलाई भन्नेछौँ। ल दाजु, हामी लाग्यौँ है त।
नमस्कार हजुर।
नमस्कार नमस्कार, ल फेरि भेटौँ ल।
हवस् हवस्।
ल ल आन्टी, हामी लाग्यौँ है।
ल हस् त, राम्रोसँग जानुहोस् है।
ल हुन्छ हुन्छ। ल भाइ आउँ है। घुन्सातर्फ लागिरहेछौँ। मौसम राम्रै छ, अहिले घाम यताबाट निस्किँदैछ।
मौसम कति राम्रो। आज राति भयङ्कर पानी पऱ्यो नि, पानी भयङ्कर पऱ्यो नि आज राति।
हजुर हो र?
हो त,
लु मलाई थाहा नै पाइनँ म।
तपाईँ र बिन्दुलाई केही थाहै छैन है।
भयङ्कर परेर सर। ऊ हेली आयो सर, ऊ हेली अप। ठिकै छ नि?
ठिकै छ।
कतिको चल्दैछ त?
यस्तो खासै चाहिँ चल्दैन।
हो, मान्छेहरू कतिको आइरहेछ?
मान्छे आज त कमै कसैले केही खाएन।
केही खाइदिएन? ओहो ए
पौडी मात्र सिनाम हो,
हजुर।
ल, यो चाहिँ चिनी बेकरको।
धराने हो सबै।
अनि अब धरान त अब
ल हाम्रो यहाँ दाईको यसो टी सपमा पनि आएर सबैले चिया खाएर चाहिँ गइदिनु होला है। यहाँ दाई दुःख गरेर बस्नुभएको छ। अहिले 11 बजेको छ, अझै फले आउनु निकै नै छ। ल हेर्नुहोस् है, हामी एकदमै खोलाको किनारमा आयौँ। सुन्दर दृश्य। ठ्याक्क हामी खोलाको किनारमै लेभलमै झऱ्यौँ क्या अहिले सर।
हो त, फोटो एउटा दिनु पर्यो। पानी
यो फले गेट भन्छ यसलाई चाहिँ।
फले गेट।
अब यहाँदेखि चाहिँ हामी फले प्रवेश गऱ्यौँ सर।
ए
फले आउँदाखेरि 12:40 गएको छ है। Welcome to Phale. 3232 metre हुन्छ, 2 घन्टा लाग्छ। Welcome to Phale. ल welcome to Phale sir.
एकदम राम्रो। भाइ त घुम्छु पुग्यो।
ल फले आइयो छ,
हामी यहाँ कि माथि?
यहीँ हो सर, यहीँ। ओहो नमस्कार दिदी, नमस्कार। सन्चै हुनुहुन्छ नि? हाँस्नु भयो त मजाले। अह ठुलो बनाउनु भएछ त हौ अहिले त। फराकिलो बनाउनु भएछ त
भाइ आउँछ कि भनेर अलिक फराकिलो बनाइराखेको।
हो। ल है, हाम्रो यो दिदीको फलेको टी हाउस। ल हेर्नुहोस्, यहाँ चाहिँ टिभी पनि हेर्न सकिन्छ, यस्तो छ। हामी फलेबाट 1:50 हिँडेका छौँ है। त्यहाँ फले गुम्बा दर्शन गरिवरी हामी 1:50 यसरी लागेको छौँ। अब लगभग 1 आवर छ यहाँबाट घुन्सा, हामी घुन्सा आइपुग्नु लागेको छौँ। नाङ्गोला यहाँबाट पनि जान सक्नुहुन्छ है तपाईँहरू यताबाट। ल सर, यो रुटले माथि गएर नाङ्गोला पास भएर ओलाङचुङ गोला झर्छ है।
ए ए
अब यहाँदेखि हामी ग्रेट हिमालयन ट्रेलमा प्रवेश गरेका छौँ।
सुरु भयो।
यो सबै ग्रेट हिमालयन ट्रेलमा पर्ने हो यो सबै। यो नाङ्गोला पास भएर ओलाङचुङ गोला निस्केर लुमासुम्बा पास गरेर उता मकालु निस्किने रुट हो यो।
ग्रेट हिमालयन ट्रेक चाहिँ कहाँसम्म पुग्छ?
यो पूर्व तपाईँको यो कञ्चनजङ्घा नर्थदेखि स्टार्ट भएर पश्चिमको हुम्ला।
देखि हुम्ला खोला भएर धेरै राम्रो है, खोला खोलामा आवाज, त्यो भ्यू, खोला नहुँदाखेरि अलिकति सुनसान
हो, त्यो आवाज क्या आनन्द हो नि।
माथि त।
नाममा रहेछ।
यो दुर्घटना भएको थियो नि सर घुन्सामा।
त्यही दुर्घटनाकै हो।
अँ, यहाँ यसरी पहिरो गएको रहेछ थोरै। पहिला आउँदा यस्तो पहिरो गएको थिएन। सेतो गएको छ। ल, हामी लगभग घुन्सा आइपुगेका छौँ। अहिले बजेको छ 3 बजेर 15 मिनट गएको छ। टाची छोलिङ गुम्बा चाहिँ यताबाट जान्छ। हामी भोलि भिजिट गर्नेछौँ। भोलि रेस्टै छ हाम्रो घुन्सामा, एक्लोमाटाइज। र हामी तपाईँहरूलाई भोलि घुन्साको सुन्दर दृश्यहरू देखाउनेछौँ। चिताएको कुरो सफल होस् है परमेश्वर। हामी घुन्सामा प्रवेश गरेका छौँ। यो मेरो घुन्सामा प्रवेश पाँचौँ पटक। गाइस, हामी घुन्सामा छैटौँ दिन। आज अहिले टाइम भएको छ 3 बजेर 25 मिनट। ठिकै छ नि। नमस्ते, सन्चै हुनुहुन्छ नि? हुन्छ हुन्छ।
हजुर श्रीमान श्रीमती
सर कस्तो छ इन्भाइरोमेन्ट?
राम्रो छ। यो चाहिँ ट्रेडिसनल छ, Traditional चाहिँ राम्रो हुन्छ कि।
हजुर sir.
आज बल्ल पाइयो कालो कालो environment।
Hello, good morning everyone, welcome back to the channel. आज चाहिँ हाम्रो डे 7 कञ्चनजङ्घा सर्किट ट्र्याकको हामी घुन्सामा छौँ। आज रेस्ट डे, हिजो आएर हामी बसेको थियौँ र आज हामी रेस्ट डेमा चाहिँ सरहरूले दुधकुण्ड जाने भन्नुभयो र हामी अब दुधकुण्डतर्फ लागिरहेका छौँ। यो सुन्दर दृश्य देखिराख्नु भएको पिसफुल गेस्ट हाउस र आजको मौसम एकदम क्लियर छ, क्लियर भ्यू छ र आज हामी दुधकुण्ड जानेछौँ। यहाँदेखि अराउन्ड 3-4 घन्टा लाग्नेछ र हामी ठुलो पोखरी दुधकुण्ड चाहिँ हामी पुग्दैनौँ होला। सानोतिर अस्ति पहिलाको मेरो भ्लगमा तपाईँले हेर्नुभएको छ भने थाहा हुन्छ, हामी त्यही ठाउँ जानेछौँ। त्यति बेला चाहिँ मौसम एकदमै खराब भएको थियो, आज मौसम क्लियर छ र कति टाइम लाग्दो रहेछ, के राख्दो रहेछ हामी तपाईँहरूलाई भनेर यहाँबाट हिँड्नेछौँ। A1 view छ, ल हेर्नुहोस् घुन्साबाट देखिएको यो सुन्दर दृश्य। के गरेको? नमस्ते।
भाइको भिडियोमा एकपल्ट एकजना केटीले भाइलाई गाली गरेको थियो नि, एकदम हाँस उठ्यो मलाई।
हजुर, कसले सर?
भाइले फोटो खिच्दै हुनुहुन्थ्यो कि, अनि त्यसले नेपाली केटी थियो,
ए रेला गरेको।
अनि नसोचेर खिच्ने हो त्यस्तो पनि, मलाई त्यहाँ हाँस उठ्यो। ठिक पारेछ कि।
नमस्ते दाजु। होइन, फेरि नाम फेरि चेन्ज गर्नुभयो त अनि। ल सर हिँड्दै गर्नुहोस् बिस्तारै सर। भाइ तिमी अगाडि हिँड्दै गर, सरहरूले थियो। म हिजो आएको नि। अँ, हामी दुधकुण्डतर्फ लागिरहेको छौँ। लगभग 9 बजेको छ। यहाँ घुन्सा स्कुल, घुन्सा यता भ्यू हेर्नुहोस्, सुन्दर भ्यू छ आजको दृश्य।
घुन्साको सुन्दर भ्यू। हामी लागिरहेछौँ माथि दुध पोखरीतर्फ। नाङ्गो पाम्सा।
कति राम्रो छ हरियालीको।
जी के अरे जी सक भन्ने छ क्या, जी सक।
जी सर।
ल हामी यहाँ आइपुगेका छौँ है। 10:13 भएको छ। हामी लागि नै रहेछौँ। यो पुरै गोब्रे सल्लाह र गुराँसको जङ्गलै जङ्गल छ पुरै। यो पछाडि ब्याकग्राउन्डमा देखिएको ठुलो ठुलो रुखहरू सबै गोब्रे सल्लाह देख्न सक्नुहुन्छ। कत्रो छ रुखहरू। हामी यहाँ आइपुग्दा 10:36 भएको छ। भ्यू एवान छ, मौसम क्लियर। अब हामी यसो माथि माथि चढ्दै त्यहाँ यसो खोल्सीमा पुगेर यसो चढ्नेछौँ हामी। लागिँदैछ माथि माथि। ल हामी आलु परोठा खाइरहेछौँ यहाँ। ल भाइ,
तरकारी पनि छ भन्ने।
सिकाउन आउँछ होला।
तरकारी पनि छ है सर। सर बिस्तारै खानुहोस् है, तरकारी पनि छ। तरकारी निकाल्दैछौँ है यहाँ देखाउँ यता।
सरकारले सुनेको
हामी यो हटकेसमा तरकारी यसैबाट निकाल्दै खाउँ होला सर।
हुन्छ।
ए
ए कस्तो गजबको तरकारी रहेछ, आमामामामा कस्तो राम्रो बनाउनु भएछ हौ।
ल सर, ल ल हेर्नुहोस् है हाम्रो तरकारी।
खै आलुदम पो भएछ नि। ल नि यहाँ लिनुहोस्,
ओ ठाडै अब यस्तै
ल
जिरा रहन्छ क्या।
मेथी छ के हाल्नु भएको छ?
मैले चाहिँ यसो जिरा
भाइ चल हाम्रो भाइ सरहरू कस्तो फिल भइरहेछ सर?
मिठो यस्तो के अरे भोक मिठो भन्छ नि,
हजुर
स्वर्गमा बास बसिरहेछौँ।
मान्छेले स्वर्ग जाने भन्छ नि, यस्तै रहेछ जस्तो लाग्छ।
हजुर हजुर।
आनन्द
म त अस्तिदेखि नै भनेको छु यतैतिर हो ढल्ने काम, साँच्चै हो।
ल त्यो यस्तो अरे क्या सर,
झान्ने सान्ने कुरामा जिरा पनि झान्छौँ हामीले होइन, तर कहिले पनि त्यो उ पार्दैनौँ क्या, कालो पार्दैनौँ।
त्यस्तो पनि हो यो।
हो त्यो किन चिसै खाए
उहाँले आलुको अर्डर
पनि आलु त खान सकिन्छ होइन, कुनै पनि खाना त चिसो मजा आउँछ नि।
यो त धेरै राम्रो।
हामी खाजा खाएर अगाडि बढिरहेछौँ है। 4000 मिटरदेखि माथि नै हामी हिँडिरहेछौँ। यो दृश्यले पनि तपाईँहरूलाई थाहा हुन्छ, रुखहरू हराएपछि चाहिँ 4000 मिटरदेखि माथि लागेको भन्ने थाहा हुनुपर्छ।
सानो चाहिँ त्यहाँ छ है पोखरी, यस्तो छ, पहिरोको बाटो छ। ल राम सर, एक दुई शब्द भनिदिनुहोस्, आज हामी यस ठाउँमा आइरहेछ, कस्तो फिल भइरहेछ यो सुन्दर दृश्य देखेर हजुरलाई?
पहिलो कुरो यहाँ आएर यो पराठा र आलु खान पाएकोमा है भाग्यमानी भइरहेको महसुस भइरहेछ। तर यो दृश्य हामीले अहिलेसम्म देखेको थिएनौँ।
हजुर हजुर,
यो दृश्य, यो माथिको चुचुराहरू, पक्का हिमालवाला चुचुराहरू हामीले धेरै टाढाबाट देखेर त्यो त धेरै टाढा होला भन्ने लागेको थियो, तर हाम्रो कोसिसले आज होइन आएर त्यो देख्न पाएका छौँ र एकदम नजिकै पुगेका छौँ।
नजिकमा आइएको छ।
त्यसकारण हामी एकदम एक्साइटेड छौँ।
धन्यवाद सर। बिन्दु सर, कस्तो फिल भइरहेछ हजुरलाई?
अनुभव चाहिँ निकै अनुभव चाहिँ बरु सुरुवात भयो जस्तो भयो।
हजुर
हिजोसम्म हामी घुन्से पुग्दासम्म चाहिँ नर्मलै यस्तै रहेछ भन्ने जस्तो भान भएको थियो भने आजको यो ट्रायल यो उसमा चाहिँ पक्का चाहिँ यो ट्रेकिङको अनुभव चाहिँ बल्ल बटुल्न सुरु भयो जस्तो भयो र मिहिनेत गर्नुपर्ने भन्ने बल्ल देखियो। घाम लागे पनि चिसो चाहिँ छ।
हजुर,
अब भनौँ न करिब 4000 माथि आइसकेको रहेछ हामी।
लगभग 4300 मिटरको उचाइमा छौँ।
अब त्यसमा रुख बिरुवाहरू नहुनाले रुखहरू नहुनाले छेक्ने कुरा भएन, अनि हावाले चाहिँ हान्ने चाहिँ रहेछ। यही अनुसार माथि पनि त्यस्तै हुन्छ भन्ने हामीले आज नै अनुभव गरिरहेछौँ।
धन्यवाद सर, धन्यवाद। मसँग यहाँ हाम्रो भाइ हुनुहुन्छ, पोटर भाइ, कस्तो फिल भइरहेछ, अनुभव कस्तो भइरहेछ अहिले है?
राम्रो भइरहेछ।
मजा आइरहेछ नि होइन?
हजुर।
जे होस्, आज हामी घुन्सादेखि रेस्ट डेमा यहाँ माथि आएको छौँ होइन, र खाजासाजा खाइवरी अब हामी तल झर्दैछौँ होइन।
हजुर।
भोलि हामी कहाँ पुग्छौँ भाइ?
भोलि हामी खामाचेन।
खम्बाचेन पुग्छौँ होइन।
हजुर।
अनि पर्सि हामी
पर्सि हामीहरू घुमघामको।
घुमघामको टाइम छुट्याएको छौँ हामी पर्सि होइन त?
हजुर।
ल ठिक छ, एकदम ठिक छौँ नि हामी।
एकदम ठिक छ।
चिसो यो एरियामा चाहिँ सानो खालको पोखरी थियो, अहिले चाहिँ रहेन रहेछ। र आज हामी यहीँसम्मको लागि आएका छौँ। आज एक्लोमाटाइजको लागि एकदम राम्रो प्लेस हो यो है। लगभग 3434 मिटरदेखि हामी 4300 मिटरको उचाइमा आएर यहाँ बसेर तपाईँहरू समक्ष सुन्दर दृश्य देखाइएको छ। यो सुन्दर दृश्य घुन्सादेखि सिधै माथि लागेर आउनुभयो भने पाउन सक्नुहुनेछ। ल एकैछिनमा पहिरोले ढाकेको छ। ल हेर्नुहोस्, पुरै पहिरोले ढाक्न थाल्यो। घुन्सा, हामी घुन्सा आइपुगेका छौँ। यो चाहिँ घुन्साको हाइड्रो है, यहीँबाट चाहिँ इलेक्ट्रिसिटी प्रड्युस भएको छ। वर्ल्ड नेपालले चाहिँ यो बनाइदिएको रहेछ, ल हेर्न सक्नुहुन्छ। ल हामी ठ्याक्क घुन्सा आइपुग्दा 4 बजेर 33 मिनट गएको छ है। ल बिहान हामी कति बजी हिँडेको थियौँ त्यो तपाईँहरूलाई थाहा होला। आजको दिन हाम्रो बितेको छ। अब हामी भोलि घुन्सादेखि खम्बाचेन जानेछौँ। तपाईँहरूलाई बाटोको सुन्दर दृश्यहरू देखाउँदै जानेछौँ। जसले हेरेर सब्सक्राइब गरिदिनु भएको छैन च्यानललाई, प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र यो सिरिज चाहिँ नछुटाइ हेर्नु होला। यो पालको मौसम अलग्गै छ, त्यही भएर डिफ्रेन्ट सिजनमा डिफ्रेन्ट भ्यूहरू देख्न पाइन्छ। कञ्चनजङ्घा सिरिजहरू धेरै भए तापनि। ल आजको रेस्ट डेमा एक्लोमाटाइज हामी गरेर माथि दुध पोखरी पुगेर हामी आइएको छ। यो सुन्दर दृश्य घुन्सा पिसफुल गेस्ट हाउस यो देखिराख्नु भएको। र भोलि हामी घुन्सादेखि खम्बाचेनतर्फ लाग्नेछौँ। आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु र नेक्स्ट भ्लग, भोलिको भ्लग घुन्सादेखि खम्बाचेन एकदम A1 भ्यूहरू पाउन सक्नुहुनेछ, तपाईँले हेर्दै गर्नुहोला। र स्टे ट्युन। जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब पनि गरिदिनु होला र जसले हेरिराख्नु भएको छ प्लिज भिडियोलाई सेयर पनि गरिदिनु होला, सम्पूर्ण माझ पुऱ्याइदिनु होला। यो सुन्दर दृश्य अहिले बेलुकाको अलिकति कुहिरो लाग्न थालेको छ। ल आजलाई बिदा हुन चाहन्छु, भोलि फेरि भेट्ने नै छु। त्यतिन्जेलको लागि enjoy everyday life, have fun, stay safe. Okay, bye.